लमजुङको राइनस नगरपालिका वडा नम्बर 8 हर्रबोटमा अवस्थित सर्वोदय सेवाश्रम धर्मनाथ धाममा सञ्चालन भइरहेको सप्ताहव्यापी ज्ञान महायज्ञ आज दोस्रो दिनमा प्रवेश गरेको छ। अक्षय तृतीयाका दिन वैशाख 17 गते विधिपूर्वक शुभारम्भ गरिएको यस भव्य धार्मिक अनुष्ठानले सम्पूर्ण क्षेत्रलाई आध्यात्मिक ऊर्जा र धार्मिक माहौलले भरिपूर्ण बनाउनेछ। महायज्ञको उद्घाटन मुक्तिनाथ धामका पीठाधीश्वर अनन्त श्री विभूषित स्वामी कमलनयनाचार्यले विधिपूर्वक गर्नुभएको थियो। आज दोस्रो दिनको प्रवचन सत्रमा महेश सन्यास आश्रम देवघाटका पीठाधीश्वर स्वामी डाक्टर रमणानन्द गिरी र ओमकार योग आयुर्वेद गुरुकुलका आचार्य गोविन्द रेग्मीले आध्यात्मिक विषयमा प्रवचन दिनुभएको थियो। स्वामी गिरीले पञ्चयज्ञ, देवयज्ञ, पितृयज्ञ, ब्रह्मयज्ञ, नृयज्ञ र भूतयज्ञको वर्णन गर्दै यी सबै यज्ञ घरमै बसेर गर्न पनि सकिने बताउनुभयो। उहाँले उचित आध्यात्मिक ज्ञानको अभावमा मानव चेतना पशु जस्तो बन्ने उल्लेख गर्दै पशुपतिनाथको अर्थ पशु चेतनालाई समाप्त पार्ने स्थल भएको धारणा व्यक्त गर्नुभयो। यस्तै उचित मार्ग निर्देशन दिएर मोक्षको बाटो देखाउने स्थल भएकाले मुक्तिनाथ नामाकरण गरिएको तर्क पनि उहाँले प्रस्तुत गर्नुभयो। महायज्ञमा प्रत्येक दिन रुद्रीपाठ, हवन, कथा प्रवचन लगायतका धार्मिक क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। आयोजक संस्थाका अध्यक्ष कृष्णराज ओलियाका अनुसार यो धामलाई केवल आस्थाको केन्द्र मात्र नभई भविष्यमा लमजुङको प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यसहित कार्यक्रम अगाडि बढाइएको हो। महायज्ञको अवसरमा स्वास्थ्य पक्षलाई समेत समेटिएको छ। राइनस नगरपालिका स्वास्थ्य शाखाको समन्वयमा धाम परिसरमै निशुल्क स्वास्थ्य परीक्षण सेवा प्रदान गरिएको छ। यो सेवामा सुगर, ब्लड प्रेसर, महिलाका लागि पाठेघर सम्बन्धी परीक्षणहरू उपलब्ध गराइएको छ। महायज्ञको बाँकी दिनहरूमा पनि देशभरका ख्यातिप्राप्त आध्यात्मिक वक्ताहरूको प्रवचन कार्यक्रम तय गरिएको छ। वैशाख 19 गते चैतन्य कृष्ण र योगी सोमराज, 20 गते लामा गुरु सागर धम्म र मिङमार डाक्पोरेपा, 21 गते डाक्टर चिन्तामणि नाथ योगी र डाक्टर हरिप्रसाद मानसाग्नी, 22 गते योगाचार्य कृष्ण शरण र अन्तिम दिन 23 गते कञ्चन घिमिरे तथा श्रीराम स्वधर्मले आध्यात्मिक ज्ञान बाँड्ने कार्यक्रम तय गरिएको छ। सप्ताहव्यापी ज्ञान महायज्ञले श्रद्धालु भक्तजनहरूमा धर्म, संस्कार र साधनाको गहिरो अनुभूति दिलाइरहेको आयोजकहरूको भनाइ छ। कार्यक्रम सम्पन्न भएपछि धर्मनाथ धामले गण्डकी प्रदेशमै एक महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक गन्तव्यका रूपमा स्थान पाउने अपेक्षा गरिएको छ।